बोल्नको लागि मान्य सदस्यको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य श्री पम्फा भुसाल, समय 5 मिनट।
सम्मान्य सभामुख महोदय, हामी जलस्रोतले विश्वको दोस्रो सम्पन्न राष्ट्र, तर नेपाली जनता सबैका घर बिजुली पुगेको छैन, सबैले स्वच्छ खानेपानी खान पाउनु भएको छैन। जसले बत्ती बाल्न पाएको छ उहाँहरूले पनि पुरा समय बत्ती बाल्न पाउनु भएको छैन। लोड सेडिङ मुक्त भनेर घोषणा गऱ्यौँ र नेपाली जनताले हाई हाई पनि मनाए, विद्युत प्राधिकरण, तात्कालीन मन्त्री, प्रधानमन्त्रीलाई समेत। तर अहिले पटक पटक सहरमा बत्ती जाने गरेको छ। जहाँ बत्तीको सुविधा छ, बिजुलीको सुविधा छ, त्यहाँ पटक पटक बत्ती गएको गुनासो सुनिएको छ। यसलाई यथाशीघ्र समाधान गरियोस् भनेर पनि म आग्रह गर्न चाहन्छु। सँगसँगै नेपाल जलस्रोतको हिसाबले असाध्यै सम्पन्न र कमभन्दा कम लगानीमा सस्तोभन्दा सस्तो बिजुली निकाल्ने देश, तर आज त्यस्ता स्रोत र साधनभरि त्यस्ता स्रोतहरू कतिपय विदेशीलाई सुम्पेको छ, उत्पादन भएका छैनन्, कतिपय नेपालीले लाइसेन्स होल्ड गरेर राखेका छन्, उत्पादन भएको छैन। त्यसैले हामीले लोड सेडिङ मुक्त भने पनि सिएफएल चिम बालेर अनि उज्यालो पाउने कुराबाट नै हामी बडो खुसी व्यक्त गरिराखेका छौँ। मेरो आग्रह छ कि कुनै पनि देशले जलविद्युत जस्तो आधारभूत कुरा आफैले उत्पादन गर्नुपर्छ, वितरण गर्नुपर्छ। म नेपाल सरकारको गम्भीर ढङ्गले एकदम कम लागतमा, सस्तो लागतमा बन्ने बिजुलीका उत्पादनका योजनाहरू सुरु गरियोस् र जनतालाई सस्तोभन्दा सस्तो बिजुली दियोस्। अहिले सुनिन्छ, पहिला त्यो सर्वे गर्ने लाइसेन्स लिन जाँदाखेरि पनि पर मेगावाट कमिसन बुझाउनु पर्छ भनेर, र फेरि सर्वे गर्यो पिपिए गर्ने बेलामा पनि पर मेगावाट कमिसन बुझाउनु पर्छ भनिन्छ। हो कि होइन त्यो सरकारले स्पष्ट पार्नेछ। तर फेरि त्यसरी लिएर पनि एकातिर ढिलो विद्युत उत्पादन हुने र भएको विद्युत उत्पादन पनि असाध्यै महँगो हुने, जम्मा 3 रुपियाँभन्दा बढी प्रति युनिट बिजुलीको मूल्य हुन्न नेपालको भनेर विज्ञ विशेषज्ञहरूले भन्छन्। तर जनताले असाध्यै महँगो रेटमा बिजुलीको उपभोग गर्ने स्थितिबाट गुज्रिराखेको हामी सबैलाई थाहा नै छ। त्यसैले मेरो आग्रह छ, दीर्घकालीन प्रकारले बनाउने योजनाहरू राज्य आफैले लगानी गरेर बिजुली उत्पादन गर्ने कुरा र पेट्रोलियम पदार्थको निर्यातलाई रोक्ने कुरातिर विशेष ढङ्गले ध्यान दियोस्। त्यसले मात्रै नेपालको व्यापार सन्तुलनमा रहेको जो घाटा छ त्यसलाई पूर्ति गर्न सकिन्छ। र मेरो अहिलेको आग्रह हो तत्कालको कि नेपाली जनता जसले असाध्यै महँगो बिजुलीको रेट तिर्न बाध्य भएका छन्, न्यूनतम 200 युनिट बिजुली बाल्ने जनतालाई न्यूनतम रेट तोकियोस्। सिँचाइका निम्ति बिजुली प्रयोग गर्ने जनता र खानेपानी लिफ्ट गरेर तान्ने जनतालाई चाहिँ बिजुली निःशुल्क गराइयोस् र अनि 200बाट एउटा निश्चित रेटको एउटा र अलिक बढी बिजुली खपत गर्नेको फरक रेट गरियोस्। हामीले भर्खरै छिमेकी राष्ट्रको सुनिराखेका छौँ कि 200 युनिटसम्म निःशुल्क पनि बालिएको छ, जनतालाई वितरण गरिएको छ। म अहिले जनतालाई निःशुल्क त भन्दिनँ, तर 200 मेगावाटसम्म बिजुली न्यूनतम 3 रुपियाँ रेटमा दिइयोस् र 200 भन्दा माथिको एउटा मध्यम रेट बनाइयोस् र जसले सबभन्दा बढी बिजुली खपत गर्छ उसलाई चाहिँ अलिक बढी रेट ल्याइयोस्। मेरो सरकारसित हार्दिक आग्रह छ। धन्यवाद।